सबैजनालाई एक मुष्ट मैले हार्दिक स्वागत गरेँ। के छ मेरो साथीहरू, रेडी हुनुहुन्छ? साथीहरूको आउने क्रम जारी छ है, हामी बिस्तारै अगाडि बढ्छौँ। ल भन्नुहोस् 31 को एन्सर कति आयो? ल छिटो छिटो कमेन्ट गर्नुहोस् है साथीहरू। ल 31 को एन्सर कति आयो? दिएका विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्, छिटो छिटो भन्नुहोस्। ल कति आयो साथी हो? यो फिडब्याक क्लास हो, फिडब्याक क्लास हो स्नेहा कर्णजी, क्लास होइन यो, फिडब्याक क्लास हो है, पृष्ठपोषण क्लास हो यो, क्लास होइन, क्लास भोलिबाट हुन्छ। ल अब यो सबलाई जोड्नुहोस्, लजिक भन्नुहोस् त के हो? यो सबैलाई जोड्नुहोस् त कति आउँछ? यो सबैलाई जोड्नुहोस् त, हेर्नुहोस् त कति आयो? 8 1 9, के अरे 8 3 11 9 20 को 0, खुट्टा लागि कति आयो? 2 होइन, 2 2 4 2 कति आयो? 6, सबलाई जोडेर कति आयो? 60 आयो। त भनेपछि अब यता 27 3 30 30 पनि कति आयो? 60 आयो। अब हेर्नुहोस् त, अब यो दुईटा जोडेर पनि त 60 आउनु पर्यो होइन, यो तिनवटा जोडेर पनि त 60 आउनु पर्यो। त 9 3 12, 12 8 20 को 0, खुट्टा लागि 2, 3 1 4 2 6, भनेपछि यहाँ कति हुनु पर्यो? 8 हुनु पर्यो। लजिक के? सबैलाई जोडेर कति रे साथी? 60। भेरी गुड, ल बधाई छ तपाईँहरूलाई। एड गर्ने हो, भेरी गुड, ल बधाई छ। ल क्वेसन नम्बर 32 तिर जाउँ। ल अब भनेको छ एउटा संस्थानमा रहेका सबै कर्मचारीहरूमध्ये 70% पुरुष र बाँकी महिला छन्। यदि महिला कर्मचारीको सङ्ख्या 45 रहेको छ भने त्यस संस्थामा कतिजना पुरुषहरू रहेका छन्? ल भन्नुहोस् छिटो छिटो। एनइएमा काम लाग्छ कि लाग्दैन? हो, यस्तो प्रश्नहरू लाग्छ एनइएमा, मजाले लाग्छ, सोधेकै प्रश्न हो त। कति आयो साथी हो? 105 हो, भेरी गुड। ल 70% पुरुष त 70% पुरुष त महिला कति प्रतिशत? 30%। त 30% महिला भनेकै कतिजना हो? 45 जना हो। त 1% भनेको कति आयो? 45का मुनि 30। हामीलाई के निकाल्न भनेको छ? पुरुष। त पुरुष कति छ? 70%, सिधै 70 गर्ने, 0 0 काट्यो, 3 लिएर 15 तिया 45, 15 सते 100, 105 जना पुरुष भइसक्यो। 105, option number B is right answer. ल बधाई छ तपाईँहरूलाई। नेक्स्ट जाउँ 33। ल यसको एन्सर कति आयो साथीहरूलाई भन्नुहोस् त? 61, 52, 63, 94, 46। यसको एन्सर कति आयो? 18। लजिक भन्नुहोस् कसरी आयो 18? लजिक भन्नुहोस्, लजिक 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 भन्नुहोस्। लजिक भन्नुहोस् छिटो छिटो। याद छ पढाएको? पढाएको याद छ? रहेछ त यार तपाईँहरूलाई त याद। भेरी गुड। हेर्नुहोस् यो भनेको 16 हो, यो भनेको 25 हो, यो भनेको 36 हो, उल्टोबाट लेख्दैछु। यो भनेको 49 हो, यो भनेको 64 हो। अब कति होला? 81। 81को उल्टो कति हुन्छ? 18। भनेपछि एन्सर कति हुनु पर्यो? 18। यहाँ 81 हुनु पर्यो, 81को उल्टो हुन्छ 18, एन्सर हुनु पर्यो 18। बधाई छ ल सबैलाई, बधाई छ ल है। स्क्वायरको उल्टो रहेको छ। ल क्लासमै गरेको हो। यसपालि चाहिँ धेरै प्रश्नहरू रिपिटेडै छ, पुरानै प्रश्नहरू धेरै राखेको रहेछ, त्यही चेक गर्नको लागि मात्रै हो। ल यदि 6 जना व्यक्तिले मिलेर 50वटा मिल्दोजुल्दो काम 4 घन्टामा गर्न सक्छन् भने 10 जना व्यक्तिले 6 घन्टा काम गरेमा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम गर्न सक्लान् भन्नुहोस्? कतिवटा? नायब सुब्बा 2073 सालमा सोधेको प्रश्न हो, 72-73मा सोधेको प्रश्न हो। हो 125, भेरी गुड। 6 जना कामदार दिएको छ त M1 बराबर छ 6 जना कामदार 50वटा मिल्दोजुल्दो काम 4 घन्टामा गर्न सक्छन् भने अब 10 जना कामदारले 6 घन्टामा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम गर्न सक्लान्? फर्मुला तपाईँहरूलाई थाहै छ, M1 D1 by M1 H1 by भनौँ न यसलाई, M1 H1 by W1 बराबर M2 H2 by के त W2 होइन, यही फर्मुलामा राख्ने। सो 6 गुणा कति आयो? 4 बाई 50 बराबर कति आयो? 10 गुणा 6 बाई कति आयो? W2 निकाल्नु पर्यो। काट्ने कुरा त आफ्नो हिसाबले काट्ने हो। यो 6 र यो 6 काट्यो, 2 दुना 4, 2 लिएर 25 50, 2 पञ्चे 10, 25 पञ्चे 125वटा काम तपाईँहरूले सही मिलाउनु भएको छ। बधाई छ यहाँहरूलाई, बधाई छ। ल नेक्स्ट गरौँ। नेक्स्ट 35 नम्बर। ल भन्नुहोस्, भनेको छ कुनै मानिस 2 हप्ताको स्वास्थ्य परीक्षणको दौरानमा उसलाई 11 दिन बिहान वा साँझमा ज्वरो आएको पाइयो है। जब उसलाई साँझमा ज्वरो आयो भने त्यस दिन बिहान ज्वरो नआएको पाइयो, ठिक छ। अल्टरनेटिभमा उसलाई 9 दिन साँझमा ज्वरो आयो भने बिहान ज्वरो नआएको दिन कति थियो होला? सिम्पल छ एकदम, केही छैन यसमा। मलाई भन्नुहोस् त 2 हप्ता भनेको कति दिन हो पहिला भन्नुहोस्। सिम्पल छ, 2 हप्ता भनेको कति दिन? सर्टकटमा सिकाइदिन्छु। 2 हप्ता भनेको कति दिन?
14 दिन। 14 दिनमा हेर्नुहोस् त कति दिन उसको ज्वरो आएको पाइयो ल भन्नुहोस् त। ज्वरो चाहिँ कति दिन आएको पाइयो? 11 दिन। त भनेपछि ज्वरो नआएको कति होला? 14बाट 11 घटाउँदा कति आयो? 3। सक्यो। धेरै दिमाग लगाएर बस्ने नै है, बधाई छ 3 मिलाउने। ल यसको एन्सर खुरुखुरु भन्नुहोस् के आयो तपाईँहरूको? भनेको छ find out which of the following figures 1 2 3 4 5 can be found from the pieces of the given figure X. जुन तपाईँ एक्समा देखिराख्नु भएको छ नि चारवटा डिफ्रेन्ट ट्रायङ्गलहरू, यी ट्रायङ्गलहरू कतै न कतै लुकेको छ। भन्नुहोस् यो कहाँ लुकेको छ होला? कहाँ लुकेको छ होला भन्नुहोस्, सबैजना भन्नुहोस् कहाँ लुकेको छ होला? ल हेर्नुहोस्, अब म बनाइदिन्छु। यसलाई अलिकता के अरे हामीलाई ड्रन गर्नु पर्यो केही केही कुराहरू। हेर्नुहोस् त, अब यसरी ड्रन गरिदियो भने 1 2 3 4 त हुन्छ। हेर्नु त 1 2 3 4 हुन्छ कि हुँदैन? हेर्नुहोस् तपाईँले यो फिगर भेट्नुभयो, यी 90 डिग्रीको यो पनि तपाईँ भेट्नुभयो। यी अब दुईवटा ट्रायङ्गल यहाँ छँदैछ, सिधै वानमै छ त, अरू कतै खोज्नै परेन त है। एन्सर कति हुनुपर्छ? वानै हुनुपर्छ। टूमा चाहिँ अब हेर्नुहोस्, टूमा गर्नुहोस् त एकचोटि। अब यसरी लाइन दिनुहोस्, एउटा भेट्नुहुन्छ, फेरि यसरी लाइन दिनुहोस्, यसरी लाइन दिनुहोस् त यो त हाम्रो ट्रायङ्गल बन्दैन नि त। अब यो तिनमा त यो चारवटा ट्रायङ्गल बन्नै सक्दैन। अब यहाँ गर्नुहुन्छ भने यहाँ तपाईँ कसरी गर्नुहुन्छ लु, कसरी गर्नुहुन्छ ल हेर्नु त, कसरी गर्नुहुन्छ ल, यसरी गर्नुहुन्छ। यहाँ पनि भेट्न सकिन्छ, यहाँ पनि भेट्न सकिन्छ, चारमा पनि भेट्छ, चारमा पनि मिल्छ। त चारमा मिल्छ भने अब एकमा पनि मिलिरहेछ, चारमा पनि मिलिरहेछ भने यस्तो विवादित आयो भने त एक हुन्छ कि पहिला चार हुन्छ भन्नुहोस्? एक हुन्छ कि चार हुन्छ त? हो एक हुन्छ त एकमा लाउने हो, चारमा लाउने होइन है। ल यस्तो विवादित यहाँ छैन, चारमा छ त एन्सर है, चारमा मजाको छ। हेर्नुहोस् है, तपाईँहरू भेट्न सक्नुहुन्छ। यसरी एउटा, यो दुईटा, तिनवटा, 1 2 3 4, सबै दुईटा 90 डिग्री ठ्याक्कै ठ्याक्कै छ। फर्स्ट प्रायोरिटी वानमा दिने। त्यही भएर नि सुन्नुहोस्, नन भर्बलवालाको प्रश्नको एन्सर कहिले पनि मिस्टेकली पनि ब्याकबाट चेक नगर्ने। तपाईँ ब्याकमै भेट दिनुभयो भने त सक्यो, कहिलेकाहीँ यता पनि हुन्छ होइन, दुई दुईवटा हुन्छ, कहिलेकाहीँ त तिन तिनवटामा एन्सर हुन्छ क्या, त्यो विचार गर्नु होला है। ल नेक्स्ट, त्यही भएर साथीहरू यहाँ झुकिएर चाहिँ डी पनि भन्नुभएको थियो। ल 37 नम्बर भन्नुहोस्, भनेको छ select a suitable figure from the answer figure that would be replace the question mark. ल क्वेसन मार्कको ठाउँमा कुन होला ल भन्नुहोस्, छिटो छिटो लजिक सहित भनेको भए बहुत मजा आउँथ्यो। हेर्नुहोस् के भएको छ, सबभन्दा फर्स्टमा हेर्नुहोस् यहाँ चाहिँ हाम्रो 5वटा साइड भएको पेन्टागन छ, माथि यहाँ 4वटा साइड भयो। हेर्नुहोस् है, 5 थियो 4 भयो, यहाँ 4 छ भने अब कति होला भन्नुहोस् त, यहाँ सिकाउनुहोस् छिटो छिटो सिकाउनुहोस् कति होला। हो अब 3 होला, 3 भनेको के हो? ट्रायङ्गल। अब यहाँ ट्रायङ्गल हुनु पर्यो, ट्रायङ्गल हुनु पर्यो। अब त्यसपछि हेर्नुहोस् यो चाहिँ तपाईँको पेन्टागन माथि छ, अब भित्रपट्टि के गरेको छ, 90 डिग्री यसलाई घुमाएर राखेको छ। अब तपाईँलाई म प्र्याक्टिकली देखाइदिन्छु, हेर्नुहोस् प्र्याक्टिकली नै देखाइदिन्छु तपाईँलाई। एउटा म स्क्वायर बनाइहाल्छु। ल स्क्वायर पेपर बनाएँ मैले, लगभग स्क्वायर चाहिँ पुरै त छैन तर लगभग चाहिँ स्क्वायर छ। हेर्नुहोस् 90 डिग्रीको घुमाउनुको मिनिङ भयो, यहाँ देखिराख्नु भएको छ नि, 90 डिग्री घुमाउनुको मिनिङ भयो यताको सामान चाहिँ जे सामान जेसुकै होस् यहाँ चाहिँ टच हुनु पर्यो, अनि बल्ल 90 डिग्री घुम्छ। हेर्नुहोस् त यो फिगर त यस्तो छ कि छैन, हेर्नुहोस् त यो फिगर त हाम्रो यस्तो छ कि छैन, म कोरिदिन्छु यो चुच्चो र यो चुच्चो। हेर्नुहोस् त यो कोरेको चुच्चो हेर्नु होला, यो चुच्चो यस्तो छ कि छैन? त यो चुच्चो यस्तो छ भने यस्तो ठ्याक्कै हो कि छैन? अब यसलाई यहाँ ल्याउनु भनेको 90 डिग्री हो कि छैन? ल यसलाई तपाईँ यहाँ राखिदिनु भयो भने 90 डिग्री भयो, हो कि छैन? यहाँ राखिदिनु भयो ठ्याक्कै 90 डिग्री भयो। त भनेपछि तपाईँको फिगर चाहिँ कस्तो हुने भयो भन्नुहोस् त, कस्तो हुने भयो? यस्तो त हुनु भएन, यस्तो त हुँदैन रहेछ। हेर्नुहोस् न, यस्तो चुच्चो परेको हो, यस्तो चुच्चो परेको छ बाबा, यस्तो चुच्चो परेको छ, अझै सानो नै गरिदिन्छु नि म। हेर्नुहोस् त यस्तो चुच्चो परेको छ होइन। अब यसलाई 90 डिग्री घुमाउनु छ, ल ए यो कालोलाई 90 डिग्री घुमाउनु छ, यसलाई कालोलाई 90 डिग्री घुमाउनु भनेको यो यहाँ आउनु हो नि त। यो यदि यहाँ आयो भने, यो यहाँ आयो भने हेर्नुहोस् त यो त सिधा तपाईँको के भइहाल्छ त, सिधा तपाईँको के हुन्छ, स्क्वायर बनिहाल्छ, बाङ्गो त हुँदैन रहेछ। त भनेपछि त तपाईँले यो 1 नम्बरको फिगर के को आधारमा भन्नुभयो त? मिल्छ त? मिल्दैन। सो 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, 4 हुँदैन, एन्सर ए के रे यो के हुन्छ रे? यो कति नम्बर हो? 5। कति हो? 1 2 3 4 5। 5 यहाँ राखेको छैन। ए वेट एकैछिन है त, यसलाई चाहिँ घुमाउनु त एकचोटि। यसलाई घुमाउँदा चाहिँ यसलाई यस्तो थियो हैन, यसलाई 90 डिग्री घुमाउँदाखेरि ठ्याक्कै यहाँ पुग्छ। ए हो त यार, सेम फिगर बन्ने रहेछ, सरी सेम फिगर बन्ने रहेछ, सेम फिगर बन्ने रहेछ, सेम फिगर बन्ने रहेछ, 1 नै हुन्छ, सरी 1 नै हुन्छ एन्सर, यसको 1 नै हुन्छ, यसको एन्सर 1 नै हुन्छ है। ल नेक्स्ट 1 नै हुन्छ। यसको एन्सर के होला भन्नुहोस्, प्र्याक्टिकली बुझाउँछु। यसको एन्सर के होला हेर्नुहोस्, पहिला के छ क्रस, म यहीँ बुझाइदिन्छु। पहिला के छ क्रस, क्रस, क्रसलाई 45 डिग्री क्लकवाइज घुमायो वा एन्टी क्लकवाइज घुमायो भने प्लस, फेरि प्लसलाई घुमायो क्रस, फेरि क्रसलाई घुमाउनु पर्यो, के भन्नु पर्यो अब भन्नुहोस्? प्लस भन्नुपर्ने होइन। यो 4 नम्बरको त कुरा मानेको छैन नि त, यो 4 नम्बरको त कुरा मानेन, त्यही भएर यो के भयो हाम्रो अड वान अट भयो, एन्सर 4 भइसक्यो। हेर्नुहोस् के अरे साथी, क्रस क्रस प्लस क्रस, अब यहाँ प्लस हुनुपर्ने हो नि त, तर यो प्लस हो त, यस्तो प्लस हुन्छ त हुँदैन नि त, यस्तो प्लस हुन्छ त हुँदैन, त्यही भएर एन्सर यसको 4 हुन्छ। ल भन्नुहोस्, find out the alternative figure which contain the figure X as parts. एक्समा भएको फिगरलाई कहाँ छ पत्ता लगाउनुहोस्, छिटो छिटो पत्ता लगाउनुहोस्। एकमा छ, दुईमा छ। सजिलो के हुन्छ नि, यो चाहिँ कहाँ छैन त्यो कुरा खोज्नु पनि सजिलो हुन्छ। यो पहिला कहाँ छैन सजिलो हुन्छ। हेर्नुहोस् दुईमा छैन, छ त्यस्तो फिगर, तिनमा छैन। अब एन्सर 1 हुन्छ कि एन्सर हाम्रो 4 हुन्छ है? अब एन्सर 1 हुन्छ कि 4 हुन्छ? अब खोजो हेर्नुहोस्, सबभन्दा फर्स्टमा तपाईँलाई एउटा चुच्चो खोज्नु पर्यो, त्यसपछि सिधा लाइन, फेरि चुच्चो। ल यो वाला खोजिहाल्नुहोस् पहिला। हेर्नुहोस् यहाँ ठ्याक ठ्याक मिलेको छ। ल चुच्चोवाला लाइन तपाईँलाई म यही दिन्छु नि त, यो चुच्चोवाला लाइन भयो, सिधा लाइन भयो, फेरि चुच्चोवाला लाइन भयो, त्यसपछि हाम्रो सिधा लाइन जान्छ, त्यसपछि सिधा लाइन जान्छ, फेरि होरिजेन्टल जान्छ, फेरि होरिजेन्टल जान्छ, फेरि सिधा लाइन जान्छ, सिधा लाइन जान्छ। तपाईँको वानमै छ त, धेरै टेन्सनै लिनु परेन होइन, सजिलो हुन्छ। पहिला कहाँ छैन त्यसपछि खोज्न थालिहाल्ने है। ल भयो। ल अब जाउँ प्रश्न नम्बर कति त 40। ल यसको एन्सर कति होला भन्नुहोस् त। यो अधिकृतमा सोधेको प्रश्न हो 2075 सालमा। 21 51 15 जस्तै सम्बन्ध विकल्प कुन हो? कन्फर्म हो डी? कन्फर्म भन्नुहोस्, कन्फर्म हो, कन्फर्म हो भन्नुहोस् न, कन्फर्म हो। ल हेर्नुहोस्, सिरिज बनाइदिनुहोस् न होइन, तपाईँहरूको बुझाइमा बुझ्न गाह्रो भइरहेछ होइन, सिम्पल सिरिज बनाउने हो क्या। त सिरिज बनाउँदाखेरि हेर्नुहोस् त, यो सिरिज बनाउँदाखेरि सानो सानो नम्बरलाई प्रयोग गरेर ठुलो सङ्ख्या ब्यालेन्स गर्ने। हेर्नुहोस् त यो कति आयो 21 प्लस यो कति आयो 15 गुणा 2, त 15 दुना 30, 30 21 कति आयो 51 आयो क्या। हेर्नु त यो 15लाई डबल गरिदिने, 15 दुना 30, 30मा 21 जोड्दा 51 भएन त। भनेपछि 20 दुना 40, 40मा 4 जोड्दा 9 हुन्छ त। 67 दुना गरेर 16 गर्दा त 51 मरिकाटे हुँदैन, फेरि यो पनि हुँदैन। तर अब हेर्नुहोस् त यो हुन्छ, कसरी हुन्छ, 21 प्लस 35 गुणा 2 गर्नु त, 35 दुना कति हुन्छ 70, 21 कति आयो 91 मिलेन। यो यसमा डबल गरेर यसलाई जोड्नु त 51 मिलेन। सही हो, तपाईँहरूलाई बधाई छ, 51 is always के अरे 100% राइट एन्सर हो। लजिक बुझ्नुभयो? ल समझमा आइरहेको छैन भने जहिले पनि सिरिज बनाउनुपर्छ। ल यो हाम्रो खरदारमा बोस्टमा सोधेको प्रश्न हो। फाइन्ड अड वान अट, कुन मिल्दैन? आँखा के अरे ear, lungs, eye, heart, kidney, कुन मिल्दैन र किन मिल्दैन पनि भन्दैन न, किन मिल्दैन लजिक पनि भन्दैन न, लजिक भनेको भए बेटर हुन्थ्यो नि अलि। हो भेरी गुड। हेर्नुहोस् आँखा दुईवटा हुन्छ, लङ्स दुईवटा लेफ्ट राइट, I पनि दुईवटा, कान पनि दुईवटा, किडनी पनि दुईवटा लेफ्ट राइट, तर हर्ट चाहिँ एउटा मात्रै हुन्छ क्या, हर्ट मान्छेको एउटा मात्रै हुन्छ, त्यही भएर यसको एन्सर हुन्छ हर्ट। सक्यो। कसैलाई के भन्नु छ? अरू सबै पेयरमा हुन्छ। हेलो।
हुन्छ सर, हुन्छ। ल ल साथीहरू, यसको एन्सर कति आयो एकचोटि मलाई कमेन्ट गर्नुहोस्। कुनै कोड भाषामा 5862लाई 714, 3498लाई 1113, लजिक पनि भन्नुहोस् न। 5862लाई 714 है, 3498लाई 1113, 1113। अब निकाल्न के भनेको छ त्यही गरौँ न, भयो यो दुईवटा बुझिसकेपछि भइहाल्यो नि। के गरेको छ थाहा छ तपाईँहरूलाई? हेर्नुहोस् के गरेको छ, यसलाई जोड्नुहोस् त, 5 र 2, 5 र 2 7 र 8 र 6 14, बुझ्नुभयो? हेर्नु त, 3 र 8 11, 4 र 9 13, हो कि भन्नुहोस् त, होइन? अब त्यस्तै 7 र 5 12 र 8 र 3 11, सो एन्सर आयो 1211, अप्सन नम्बर बी। लजिक बुझ्नुभयो? साथी, लजिक बुझ्नुभयो? सुरु र अन्तिमलाई जोडेर फर्स्टमा राखेको छ, बिचलाई जोडेर लास्टमा राखेको छ, यति हो होइन? ल ल अब त्यसपछि जाउँ हामी क्वेसन नम्बर नेक्स्ट अर्थात् 43 नम्बर। ल के भन्नुहोस् भनेको छ, एउटा घडी 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक, 3 बज्दा तीन पटक, जति बज्दा त्यति नै पटक बज्छ अरे क्या। त्यसो भए सोही अनुसार चाहिँ एक दिनमा कति पटक बज्छ होला भन्नुहोस् त? पहिला हेर्नुहोस्, 1 बज्दा एक पटक, 2 बज्दा दुई पटक, 3 बज्दा तीन पटक, 4 बज्दा चार पटक, 5 बज्दा पाँच पटक, 6 बज्दा 6 पटक, 7 बज्दा 7 पटक, 8 बज्दा 8 पटक, 9 बज्दा 9 पटक, 10 बज्दा 10 पटक, 11 बज्दा 11 पटक, 12 बज्दा 12 पटक भनेको होइन यो प्रश्नले? हो साथी, 12 बज्दा 12 पटक भनेको होइन? अरे हो भन्नुहोस् न यार, यो प्रश्नको थाउट अनुसार यही भनेको होइन, जति बजिरहेछ त्यति पटक भनेको होइन त? भनेपछि पहिला 12 बजेसम्म कति पटक हो त्यो पहिला जोडौँ त, कि अब यसलाई सबैलाई जोड्नु पर्यो, कि नभए समको फर्मुला लाउनु पर्यो? सबैलाई जोड्नुहोस् त, यसरी जोड्न पनि पाइयो, 1 र 2 3, 3 6 4 10 5 15 6 21 7 28 8 36 9 45 10 55, 55 11 कति आयो साथी? 66 12 कति आयो? 78 पटक। कि तपाईँ यसरी जोड्नु पर्यो कि नभए तपाईँ n into n plus 1 by 2 को फर्मुला पनि लगाउन सक्नुहुन्छ, समको फर्मुला, समको फर्मुला हो नि त। एन भनेको कति लिने? 12। त भनेपछि 12 गुणा कति आयो? 13 कमनी 2, त 2 छके 12, 13 छके कति आयो? 78 आयो क्या। 1देखि 12सम्मको सम 78 आयो होइन? त यो हामीलाई के भनेको छ, यो त हाम्रो 12 घन्टामा आयो नि, 12 घन्टामा 78 पटक आयो। अब हामीलाई के भनेको छ? एक दिनमा। त एक दिनमा कति घन्टा हुन्छ? एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। त मलाई भन्नुहोस्, 12 घन्टामा 78 पटक हो भने 24 घन्टामा कति पटक होला? सिम्पल प्रश्न। 12 घन्टामा 78 पटक हो भने 24 घन्टामा 78 गुणा 2 गरिदिने होइन? किन 12 दुना 24, सो 78 दुना कति आयो? 156 पटक सक्यो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? 156 पटक। साथी, कुरा बुझ्नुभयो? ल यो भयो समको फर्मुला है, यो समको फर्मुला हो। फर्मुला के अरे? N into n plus 1 by 2, n भनेको 12वटा भयो नि त, त्यही भएर। ल नेक्स्ट, यसको एन्सर भन्नुहोस् कति आयो? भनेको छ 50वटा वस्तुलाई 600 रुपियाँमा बेच्दा 20% नाफा हुन्छ भने 80वटा वस्तुलाई 480मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ? अप्सन 40, 20, 30, 25, कति प्रतिशत हुन्छ? कन्फर्म हो, चेन्ज गर्न पाउनुहुन्छ है तपाईँहरू। 40 भनिराख्नु भएको छ, ए भनिराख्नु भएको छ, चेन्ज गर्न पाउनुहुन्छ तपाईँ, अझै पनि समय छ, चेन्ज गर्न पाउनुहुन्छ, चेन्ज गर्न पाउनुहुन्छ। मैले तपाईँलाई मौकै दिएको छु। ए बी चेन्ज गर्नुभयो एकजनाले, अझै पनि चेन्ज गर्न पाउनुहुन्छ। कन्फिडेन्ट हुनुहोस् न यार। ल हेर्नुहोस्, यस्तो टाइपको प्रश्न आयो भने के गर्ने, म तपाईँलाई एउटा फर्मुला भनिदिन्छु है। जहिले पनि स्ट्यान्डर्ड फर्मुला हुन्छ, सिपी बराबर हुन्छ हाम्रो के त, SP into 100 by 100 plus minus X percent हुन्छ, हो कि होइन? नाफाको केसमा प्लस, नोक्सानको केसमा माइनस हुन्छ। त वस्तु एउटै छ हाम्रो होइन, एउटै वस्तु छ, सिपी कन्सट्यान्ट हुन्छ, त मतलब माथि के हुन्छ? एसपी हुन्छ। त एसपी यहाँ कति छ? 600। त भनेपछि यहाँ लेख्ने 600, 600 अपन सिधै गर्ने 50वटा वस्तु, त 50वटा वस्तु इन्टु अब 20% के भयो नाफा, त 20% नाफा भने कति कुरा सम्झिने लेख्नुहोस् त। 20% नाफा भने कति कुरा सम्झिने, यही फर्मुला लाउँदैछु क्या। 20% नाफा भनेको के गर्ने, 120%, सिधै 120 राख्दा हुन्छ, नो प्रब्लम, पर्सेन्टेज पर्सेन्टेज काटिन्छ, बराबर। फेरि कति रुपियाँमा रे, 480 रुपियाँमा। कतिवटा वस्तु, 80वटा वस्तु। अब के भनेको छ, कति प्रतिशत नोक्सान हुन्छ। त नोक्सान प्रतिशत भन्ने बित्तिकै के गर्ने भन्नुहोस् त। नोक्सान भन्ने बित्तिकै के गर्ने, प्रतिशत दिएको छ भने 100बाट के गर्ने, मानव नोक्सान प्रतिशत एक्स भयो, बस एक्स प्रतिशत निकाल्ने, सकियो। हामीलाई 80 राख्न मिलेन नि त, 80 कसरी राख्न मिल्यो त? 20% नोक्सान भनेको छ त 80 राख्नलाई। एक्स प्रतिशत केही छैन भने एक्स प्रतिशत नोक्सान, त एक्स प्रतिशत नोक्सान भनेको त 100 माइनस एक्स पर्सेन्ट हो नि त, होइन? बुझ्नुभयो? ल यसको फर्मुला यो हो, म तपाईँलाई एउटा फर्मुला पनि नोट डाउन गराइदिन्छु, हेर्नुहोस्। यो फर्मुला हो, SP1 by article A1 into 100 plus minus X1 percentage बराबर SP2 by article A2 into फेरि 100 प्लस माइनस X2 percentage. अब SP1 SP2 भनेको सेलिङ प्राइस भयो, A1 र A2 भनेको आर्टिकल्स भयो, सामान भयो, वस्तु भयो, गुड्स भयो, र X1 र X2 भनेको either profit or loss percent भयो। X1 र X2 percentage भनेको either profit or loss percent भयो है। नाफाको केसमा प्लस लिने, नोक्सानको केसमा माइनस लिने, यही फर्मुला लगाएको सकियो है। ल अब त्यसपछि काटकुट त एकैछिनमा भइहाल्छ। अब यो जिरो र यो जिरो काट्यो, 12 लिएर 12 पञ्चे 60 भयो, 5 दशान 50 भयो, यो जिरो यो जिरो काट्यो, 8 छक्के 48 भयो। मतलब 60 बराबर कति आयो, 100 माइनस एक्स पर्सेन्ट। त एक्स पर्सेन्टेज बराबर कति आयो, 100बाट 60 घटाउँदा 40%। ल सही हो, 40% अलरेडी के अरे 100% राइट एन्सर। ठिक छ। ल यताको फर्मुला सम्झेर राख्नु होला, काम लाग्छ तपाईँलाई। यो स्ट्यान्डर्ड फर्मुला युज गरेको सिपी कन्सट्यान्ट राखेर है। ल घरमा एक दुईचोटि प्र्याक्टिस गर्ने, दिमागमा आइहाल्छ। त्यसपछि अब हामी जान्छौँ प्रश्न नम्बर नेक्स्टतिर। बुझ्नु भएन यो फर्मुला, बुझ्नुभयो? ल म फेरि एकचोटि तपाईँलाई काटकुट गरेर म फेरि भनिदिन्छु है त। हेर्नुहोस् यो फर्मुला चाहिँ बुझेर राख्नुहोस् है, यो स्ट्यान्डर्ड फर्मुला मैले लगाएको है। अब यहाँ SP1 by के त, यहाँ फर्मुला के भयो हेर्नुहोस् त, फर्मुला भयो SP1 by article कतिवटा छ? अरे बाबा 50वटा वस्तु 600मा बेच्दा होइन, 50वटा वस्तुको एसपी 600 छ भने एउटा वस्तुको एसपी कति हुन्छ ल भन्नुहोस् त, के गर्नुहुन्छ ल भन्नुहोस् त। पहिला 50वटा सामानको सेलिङ प्राइस, 50वटा सामानको सेलिङ प्राइस 600 रुपियाँ छ भने मलाई भन्नुहोस् एउटा सामानको सेलिङ प्राइस कति होला ल भन्नुहोस् त, के गर्नुहुन्छ ल भन्नुहोस् त, के गर्नुहुन्छ भन्नुहोस् न। लौ 50वटा सामानको बिक्री मूल्य 600 छ भने एउटा सामानको बिक्री मूल्य के गर्नुहुन्छ भन्नु न, के गर्नुहुन्छ? हो 600का मुनि कति गर्नुहुन्छ, 50 गर्नुहुन्छ कि नै? हो त्यही त गरेको। अब सेलिङ प्राइसमा के गर्ने, आर्टिकलले भाग गर्ने हो। अब इन्टु, अब नाफा नोक्सान छ भने, नाफा छ भने प्लस गर्नु होला, नोक्सान छ भने माइनस गर्नु होला। मैले एक्स पर्सेन्ट राखिदिएँ, एक्स वान पर्सेन्टेज। अब जहिले यहाँ नाफै हुन्छ भने छैन नि त, जे पनि हुनसक्छ। त्यसपछि अब यस्तै अर्कोमा गर्ने, फेरि बराबर बराबर फेरि अर्को सामान लिनु होला SP2। अब फेरि अब सामान छ हामीसँग A1 त यहाँ A2 भइहाल्छ, फेरि 100 प्लस माइनस के त हाम्रो X2 percentage भइहाल्छ, सकियो। यही त हो। अब त्यसपछि अब ध्यान दिनुहोस् है, ल यता ध्यान दिएर सुन्नुहोस् है साथी हो। त्यसपछि के गर्ने, अब हाम्रो SP1 कति दिएको छ, SP1 दिएको छ हाम्रो 600। त्यसपछि आयो हाम्रो A1 कति दिएको छ 50। आर्टिकल ए भनेको आर्टिकल सामान, तपाईँ गुड्स पनि लेख्न सक्नुहुन्छ G1 G2, ठिक छ। ल अब त्यसपछि 50 गुणा, अब यहाँ फेरि कति आयो 20% के आयो नाफा, त नाफा आयो भने प्लस लिने, एक सयमा 20 जोड दिने, सिधै कति आयो हाम्रो 120%, अर्थात् 120 लेख्न नि पाइयो, उताको पर्सेन्टेजले काटिहाल्छ। त्यसपछि फेरि SP2 selling price हाम्रो कति छ, यी 480, 480 लिने, फेरि सामान कतिवटा छ हाम्रो 80वटा, 80 भयो, इन्टु फेरि अब यहाँ हामीलाई किटान गरिदिएको छ त कति प्रतिशत के हुन्छ, नोक्सान हुन्छ भनिदिएको छ। त नोक्सान प्रतिशत अब हेर्नुहोस् त एक्स प्रतिशत नोक्सान हुन्छ, त नोक्सान भन्ने बित्तिकै त हामी 100बाट के गर्छौँ, त्यो एक्स पर्सेन्ट त घटाउँछौँ नि त, नोक्सान भएपछि त घटाउने हो नि त, नाफा भनेको भए हामी जोड्थ्यौँ नि त। अब त्यसपछि अब हामी के गर्छौँ, जोड घटाउ के त सिम्पली गर्छौँ।
यो जिरो यो जिरो काट्यो, 12 पञ्चे 60, 5 दसान 50, यो जिरो यो जिरो फेरि काट्यो, 8 छके 48, आफ्नै पाराले काट्नुहोस्। सो 60 बराबर कति आयो? 100 माइनस एक्स पर्सेन्ट भनेपछि एक्स बराबर कति आयो? 40% है। घरमा दुई तिन पटक प्र्याक्टिस गरेपछि बल्ल दिमागमा बस्छ है। ल अनि एउटाको रेट निकालेर गर्दा नि हुन्छ, अलि लामो हुन्छ त्यो पनि गर्दा हुन्छ। ल your choice हो। नेक्स्ट, ल भन्नुहोस्, तलका प्रत्येक तालिका अध्ययन गर्नुहोस् र उत्तम विकल्प छनौट गर्नुहोस्। शाखा अधिकृत शाखामा सोधेको प्रश्न सोध्नुहोस्, के अरे छिटो छिटो गर्नुहोस्, के होला यसको एन्सर लेख्नुहोस्। के हो यसको लजिक चाहिँ के हो थाहा छ कसैलाई? लजिक के हो कसैलाई थाहा छ? लजिक के हो थाहा छ कसैलाई? लजिक थाहा छ तपाईँहरूलाई? छ भने राम्रो, छैन भने यता हेर्नुहोस्। छ भने राम्रो, छैन भने नराम्रो, के अरे झन् राम्रो, यता हेर्नुहोस्। सबलाई जोड्नुहोस् त, 6 3 कति आयो? 9 है। 56 8 कति आयो? 64। 90 10 कति आयो? 100। 2 2 कति आयो? 4। 1 र 0 कति आयो? 1। यो लेख्दा तपाईँलाई केही महसुस भयो कि भएन? हँ, यो लेख्दा तपाईँलाई केही महसुस भयो कि भएन? के महसुस भयो? सबै स्क्वायर नम्बर हो है। यो 9 स्क्वायर, 64 स्क्वायर, 100 स्क्वायर, 4 स्क्वायर। अब 20मा कति जोड्दा नजिकको नम्बर चाहिँ स्क्वायर हुन्छ ल भन्नुहोस् त? 20मा कति जोड्दा स्क्वायर नम्बर बन्छ ल भन्नुहोस् त? जोड्दा, घटाउन पाइएन, किन सबै जोडिरहेछ हो। 5, किनभने 25 हुन्छ, 25 हुन्छ, 5 को स्क्वायर, त्यही भएर एन्सर यसको 5 हुन्छ। सक्यो, यसरी हो एन्सर। बुझ्नुभयो लजिक? सबैलाई जोडेर कति स्क्वायर नम्बर भएको है। ल शाखामा सोधेको प्रश्न हो, शाखा अधिकृतको प्रश्न हो। अब हामी जान्छौँ के त डाइसतिर। भनेको छ the sheet paper shown in the figure X given on the left hand side in each problem is folded to form a box. Choose the box from the amongst alternative ABCD, the boxes that are similar to the box that will be formed. यो जुन तपाईँ एक्समा देखिराख्नु भएको छ नि, यो ओपन एउटा डाइस हो। यो डाइसलाई फोल्ड गर्दाखेरि तलको मध्ये कुन डाइस चाहिँ, कुन कुन डाइस चाहिँ बन्न सक्छ भनेर प्रश्न आएको छ। हेर्नुहोस्, मैले तपाईँलाई डाइस पढाएको, पहिला यो भन्नुहोस्, यो कति हो साथी हो? यो लेटर कति हो? एफ। यो हो ए, यो हो ई, यो हो बी, यो हो सी र यो हो डी। एकअर्काको अपोजिट भन्नुहोस् ल। एफको अपोजिट कति हुन्छ साथी हो? बी। ई को अपोजिट सी, बाँकी बाँकी एकअर्काको रिभर्स हुन्छ। पहिला के गर्ने? लिने छोड्ने लिने, ओ लिने छोड्ने लिने गर्नुपर्छ। पहिला लिने छोड्ने लिने छोड्ने, लिए लिएको एक एकअर्काको रिभर्स, छोडेको छोडेको एकअर्काको रिभर्स क्लासमा पढाएको छौँ हामी। त भनेपछि एफको अपोजिट कति भयो? बी, र ई को अपोजिट कति भयो? सी, र ए को अपोजिट कति भयो? डी। यदि तपाईँको आँखाले एफ यदि देखिरहेछ भने बी चाहिँ तपाईँ के त देख्न सक्नुहुन्न के, होइन? ल अब चेक गरौँ, एक नम्बर चेक गरौँ। यहाँ बी छ त बीको अपोजिट कति हुन्छ? एफ। त बीको अपोजिट एफ छ भने त यहाँ त एफ छ, त बी तपाईँको अगाडि छ भने त यसको पछाडि हुन्छ नि त डाइस। यहाँ डाइस मसँग थियो, यहाँ ए, सर कतै राखिदिनु भयो, नभए तपाईँलाई यहीँ देखाइदिन्थेँ, प्र्याक्टिकली देखाइदिन्थेँ। ल भनेपछि हाम्रो 1 चाहिँ फर्मेसन हुनेवाला छैन। त्यसपछि अब 2 नम्बरमा छ ई, त ई को अपोजिट कति छ? सी। सी छ यहाँ? छैन। एफ ल्याउँ, एफको अपोजिट बी, बी छ? छैन। त्यसपछि डी, डीको अपोजिट ए छैन। मतलब हाम्रो 2 चाहिँ बन्न सक्छ, 2 बन्न सक्छ। अरू पनि चेक गरौँ, किनभने अरू पनि हाम्रो अप्सन छ होइन। हुन त अप्सन हेर्दाखेरि 1 त भएन, हुँदै भएन, 1 र 3 त हुँदै भएन, 1 भएन 3 कहाँबाट हुनु। त्यसपछि हाम्रो 2 त भयो, तर 1 हुँदै भएको छैन त 3 कहाँबाट हुनु। भनेपछि एन्सर बी आयो। धेरै दिमाग लगाएर बस्ने नै होइन, होइन, धेरै दिमाग लगाएर किन बस्ने, आइरहेछ त्यसै। सो यसको सही एन्सर बी भयो, अरू कुनै पनि मिल्दैन, चेक गर्दा नि हुन्छ। बिई, बीको अपोजिट एफ छैन, तर सी छ नि त, सीको अपोजिट ई, सी छ भने ई हुनु भएन, त्यही भएर 3 भएन। अब डिए छ, डीको अपोजिट ए हुन्छ, ए को अपोजिट डी हुन्छ, सब भनेपछि हाम्रो 4 पनि भयो है। अब हामी जान्छौँ प्रश्न नम्बर 47 तिर। ल अस्ति पनि यो प्रश्न आएको थियो है। ल भन्नुहोस्, यसको एन्सरै थाहा होला धेरैजनालाई। ल भन्नुहोस् यसको एन्सर कति आयो। भनेको छ हरिले दैनिक 5 खिल्ली चुरोट किन्थ्यो र पिउँथ्यो। उसले 5 ठुटा जम्मा पारेर पसलले दिँदा 1 खिल्ली चुरोट चाहिँ उसलाई के गर्थ्यो, दिन्थ्यो। तर उसले दैनिक कति दिनसम्म अरे साथी, 5 चुरोट किनेर 25 दिनसम्म ननस्टप खायो। त्यसो भए उसले जम्मा कतिवटा खिल्ली चुरोट खायो भनेर प्रश्न आयो।
क्वेसन पुरा देखाएको छैन? ल सानो पारिदिन्छु है एकैछिन। आएको छैन क्वेसन? क्वेसन त ल अब भयो, ल अब भयो, ल अब स्क्रिनसट लिनुहोस्। ल अब ध्यान दिनुहोस् है, म यही गरिदिन्छु। के भनेको छ नि, ध्यान दिएर सुन्नुहोस्, यसलाई हामी व्यावहारिक तरिकाले बुझौँ, कमन सेन्स टेस्टको प्रश्न हो। के भनेको छ, हरि भन्ने व्यक्तिले दिनमा हरेक दिन बिहान उठ्ने, राति सुतुन्जेलसम्म उसले 5वटा चुरोट किनेर खान्थे है, किनेर खान्थे, 3 4 5वटा चुरोट, ल 5वटा चुरोट, 5वटा चुरोट उसले किनेर खान्थे, ठिक छ। तर पसलमा एउटा के छ, नियम छ, चुरोट खाएर ठुट्टा थाहा छ नि, जुन फाल्छ, चुरोट खाएर जुन फाल्छ त्यसलाई ठुट्टा भन्छ। त्यो ठुट्टा यदि 5वटा पसलेलाई गएर दियो भने नि एउटा चुरोट सितैमा दिन्छ र क्या, बुझ्नुभयो? त सबभन्दा फर्स्टमा हेर्नुहोस् त, रामले चाहिँ पैसा तिरेर कतिवटा चुरोट खायो त्यो पहिला हेरौँ। हेर्नुहोस् त उसले 5वटा चुरोट दैनिक खान्छ, तर कति दिनसम्म खाएको हो? 25 दिनसम्म। त 5 गुणा 25 गर्ने 125वटा चुरोट त उसले क्यास तिरेरै खाएको हो नि त, हो कि भन्नुहोस्? 5 गुणा 25 125वटा चुरोट त उसले किनेरै खाएको हो नि त, हो कि भन्नुहोस् न? साथी, 5 गुणा 25 गर्दा 125वटा त किनेर खायो। त मलाई भन्नुहोस् 125वटा चुरोटको कतिवटा ठुटा हुन्छ? लेख्नुहोस् 125वटा। साथी, 125वटा चुरोटको कतिवटा ठुटा? ठुटा भन्दैछु क्या म, कतिवटा ठुटा? 125वटा ठुटा होइन र, एउटाको एउटा ठुटा हुन्छ नि त। त 125वटा 125वटा ठुटा। अब के भनेको छ, 5वटा चुरोट लिएर गयो भने, सरी ठुटा लिएर गयो भने एउटा चुरोट दिन्छ व्यापारी, सित्तैमा दिन्छ त्यो पसलेले। 5वटा लिएर गयो भने एउटा चुरोट दिन्छ र उसँग 125वटा ठुटा छ, कतिवटा चुरोट पाउँछ र लेख्नुहोस् त। त 5मा कतिले मल्टिप्लाई गर्दा 125? 25ले। त यहाँ पनि 25ले, मतलब 25वटा चुरोट पाउँछौ, हो कि? त 25वटा चुरोट त अझै किनेर खायो नि त, के अरे फ्रीमा पायो नि त। अब फेरि 25वटा चुरोटको फेरि 25वटा ठुट्टा होइन, 25वटा चुरोटको त फेरि 25वटा ठुट्टा नि। त 25वटा लिएर गयो भने फेरि कतिवटा पाउँछ साथी हो? 5ले भाग गरिदिनु न सिधै, 5वटा फेरि पाउँछ। फेरि 5वटा लिएर गयो भने एउटा चुरोट त अझै पनि दिन्छ नि त। सबलाई जोड्नुहोस्, 150, 100 कति 56वटा उसले जम्मा चुरोट खान्छ। Option number D is right answer हो। घरमा आरामले सोच्ने, फेरि गर्ने। 125वटा पैसा तिरेर खायो र 125वटा ठुटा लिएर गयो भने उसले 25वटा फेरि दिन्छ चुरोट, र 25वटा चुरोटको फेरि 25वटा ठुटा, फेरि 25वटा लिएर गयो भने 5वटा दिन्छ, फेरि 5वटा लिएर गयो भने एउटा दिन्छ। खाएको खाइ गर्छ। हेर्नु त, एकचोटि लगानी गर्यो, एकचोटि लगानी गर्यो, यत्रो चाहिँ चुरोट सितैमा पाइयो। ल नेक्स्ट, ल यसको एन्सर भन्नुहोस् के होला, छिटो छिटो। दिएको लहरमा दिएको निश्चित नियम जस्तै गरी दोस्रो लहरको कोष्ठभित्र प्रश्न चिन्ह भएको ठाउँमा के होला? छिटो छिटो लेख्नुहोस्, के होला भन्नुहोस्। 16 15 छ, यतिकै कोड गर्दा नि हुन्छ। पी पर्छ 16मा, ओ पर्छ 15मा, एस पर्छ 19मा, त टी पर्छ 20मा, हो कि टी पर्छ के त 20मा। त्यसो भए क्वेसन मार्क छ कहाँ? त्यसो भए तल चाहिँ क्या हो? लौ यसको यहाँ चाहिँ आएकै छैन। त्यहाँ के थियो साथी हो? त्यहाँ के थियो? थिएन। ल बोनस मार्क्स आयो सायद, तर यसको एन्सर चाहिँ स्टप होला है, साथीहरूले गरिराख्नु भएको छ, सायद स्टप हो। हेर्नु त एन्सरै याद छ उहाँहरूलाई, आफै लगाइदिए 1 नम्बर रे, स्टप हो। ल धेरै पुरानो प्रश्न हो। ल अब यो प्रश्न पनि सोधेको, यो त सबैजनाले मिलाउनु भयो होला। 10 टिम सहभागी ए डिभिजन राष्ट्रिय लिग फुटबल प्रतियोगितामा दोहोरो लिग दुई दुई पटक आधारमा खेलहरू खेलाउँदा जम्मा कति खेलहरू खेल्नु पर्यो? त दोहोरो लिग भनेको छ भने के हो? N into N minus 1।
एन भने कति आयो? 10 टिम। सो 10 गुणा 10 माइनस 1 कति आयो? 10 गुणा 9, 90 पटक, हैन? ठिक छ। ल नेक्स्ट लास्ट क्वेसन पनि सोधेको प्रश्न हो दुई तिन पटक। यो त रिटर्नमा पनि 5 मार्क्समा सोधेको प्रश्न हो, एमसिक्यूमा पनि। ल यसको एन्सर कति आयो भन्नुहोस्। कुनै सङ्ख्याको 40% अर्को सङ्ख्याको 2/3 भागसँग बराबर भए पहिलो र दोस्रो सङ्ख्याको अनुपात कति होला? अप्सन 2 5 3 7 5 3 7 3। के आयो? सी हो, कन्फर्म हो। ल हेर्नुहोस्, कुनै सङ्ख्या मानिदिनुहोस् तपाईँको एक्स, कुनै सङ्ख्याको 40% अर्को सङ्ख्या मानिदिनुहोस् वाई को 2/3 भागसँग बराबर हुन्छ। यही भने हो, यही भने हो प्रश्नले। और हेर्नुहोस् त, एक्स गुणा 40% भनेको 40 का मुनि कति? 100 बराबर कति आयो हाम्रो? वाई गुणा कति आयो? 2 का मुनि 3। अब काट्ने कुरा त भइहाल्यो नि, काट्न त तपाईँहरू सकिहाल्नुहुन्छ होइन। अब हेर्नुहोस्, 20 दुना कति आयो? 40, 20 पञ्चे कति? 100। यो 2 र यो 2 पनि काट्यो, माथि माथि पनि काट्न पाउँछ। और सो एक्स बाई 5 बराबर कति आयो? वाई बाई 3। माथि माथि रेसियो गरिदिनुहोस्, एक्स is to Y, माथि माथि रेसियो बराबर तल तल रेसियो, प्रपर्टिज अफ के त रेसियो हो यो। माथि माथि रेसियो तल तल रेसियो, 5 is to कति आयो? 3। अप्सन नम्बर के आयो? सी is right answer. ल अब त्यसपछि कतिवटा मिलो लेख्नु होला र सम्पूर्ण साथीलाई धेरै धेरै बधाई छ। कतिवटा मिलो लेख्नु होला, लेख्नुहोस् त कतिवटा मिलो, लेख्नुहोस् कतिवटा मिलो। ल अब अर्को फेरि यहाँ आइसकेको छ है साथी हो, अब तपाईँहरू रेकर्डेड भिडियो हेर्नु होला है। ल त्यसो भए आजलाई यति गर्छौँ र कमिङ सटरडे नयाँ सेट लिएर तपाईँहरूको समक्ष फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति गरौँ, हस्त धन्यवाद। अब एकचोटि हेर्नु होला तपाईँहरू कहाँ हुनुहुन्थ्यो, समयमा जोइन गर्नुपर्छ नि साथी हो। ल अब बाँकी कुरा सरले जानकारी गराउनुहुन्छ। ल अब तपाईँहरूको आउँछ के अरे जीके को फिडब्याक, हुन्छ, कन्टिन्यू हुन्छ।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। साथीहरू जीके को पनि हुन्छ है, एपमा चाहिँ थोरै हाम्रो लोड भएर हो, अब भोलिदेखि चाहिँ त्यस्तो प्रब्लम हुँदैन। 1 2 3 दिनदेखि चाहिँ त्यस्तो प्रब्लम भएको हो एपमा प्रब्लम, त्यो चाहिँ हामीले नि बुझे, त्यो काम चाहिँ भइरहेछ। अब छिट्टै सल्भ हुने पनि होइन, एपमा चाहिँ अलि थोरै टाइम लाग्ने भयो, त्यो सर्भर चाहिँ लोड भएर हो। भोलिदेखि चाहिँ हामी त्यसमा काम गरिसकेको छौँ, भोलिदेखि त्यस्तो प्रब्लम हुँदैन। अब चाहिँ तपाईँहरूको जीके क्लास चाहिँ कन्टिन्यू हुन्छ फिडब्याक। अब नेक्स्ट कुन हुन्छ भने पनि हामी लास्टमा भनिदिन्छौँ है, अपडेट भइराख्नु होला। अब महेश सरको पनि हुन्छ, दिपक सरको पनि हुन्छ, एजुकेसनको साथीहरूको सुरेश सरको पनि हुन्छ, अनि यता फर्स्ट पेपरकोले जीकेको दिपक सरको हुन्छ, रिटेनको महेश सरको कन्टिन्यू हुन्छ है क्लासेसहरू। ल सबैजना यी एप खुलेको छैन भने अफिसको नम्बरमा म्यासेज गर्नु, भर्खरै हामी जुमको आइडी पासवर्ड पठाइदिन्छौँ है। तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने चाहिँ लिङ्क पनि राखिदिएको छौँ, नभए हजुरहरू वाट्सएपमा म्यासेज गर्नु, जुम आइडी पासवर्ड पठाइदिन्छौँ है साथीहरू।
साथीहरू 6:15 देखि चाहिँ कन्टिन्यू हुन्छ है दीपक सरको जीके फिडब्याक है। सबैजना एकैछिन वेट गर्नु होला, 6:15 देखि चाहिँ कन्टिन्यू हुन्छ है।
क्लास हुन्छ है साथीहरू, अब तपाईँहरू मात्रै 2 मिनट वेट गर्नुहोस्, 6:15देखि स्टार्ट हुन्छ है। 2 मिनट मात्रै वेट गर्नुहोस्, क्लास कन्टिन्यू हुन्छ है।